अनुभव यसरी लिनुहोस् जसरी तपाईँलाई आनन्द लाग्छ। साथीहरू, यो अनुभव लिनुको मजा नै छुट्टै छ। यो देवघाट धामको सङ्गम स्थल। यो
देवघाट धामको यात्रा एक अद्भुत अनुभव रह्यो। धार्मिक आस्था, प्राकृतिक सुन्दरता र समाजको विविधता बुझ्नका लागि यस्तो स्थान घुम्नु अत्यन्त आवश्यक छ। यदि तपाईँले देवघाट यात्रा गर्नुभएको छैन भने यो भिडियो अवश्य हेर्नुहोला। प्राचीन कालदेखि नै देवघाट धामलाई हिन्दू धर्ममा अत्यन्त पवित्र मानिन्छ। यो केवल त्रिशुली र कालीगण्डकी नदीको सङ्गम स्थल मात्र होइन, धेरै ऋषिहरूले तपस्या गरेको भूमि पनि हो। देवघाटसँग जोडिएका थुप्रै किंवदन्तीहरूमध्ये एउटा रोचक कथा छ महर्षि वशिष्ठ र भगवान विष्णुको। महर्षि वशिष्ठको तपस्या र विष्णुको वरदान। एक समयमा महर्षि वशिष्ठले कठोर तपस्या गर्नका लागि एउटा पवित्र स्थलको खोजी गरे। घुम्दै घुम्दै उनी त्रिशुली र कालीगण्डकीको नदीको सङ्गममा आइपुगे। त्यहाँको शान्त वातावरण, हरियाली र पवित्र जलधाराले उनको मन लोभ्यायो। उनले त्यहीँ बसेर गहिरो तपस्या गर्न थाले। वर्षौंसम्म कठोर तपस्या गरेपछि भगवान विष्णु प्रसन्न भएर, विष्णु प्रकट भएर महर्षिलाई वरदान दिन आए। वशिष्ठले भने, हे भगवान, यो भूमि अत्यन्त पवित्र छ। कृपया त्यहाँ तपस्या गर्ने सबै साधकहरूलाई मुक्तिको मार्ग प्रदान गरिदिनुहोस्। भगवान विष्णुले प्रसन्न हुँदै भने, यस भूमिमा तपस्या गर्ने या यहाँ श्रद्धापूर्वक स्नान गर्ने जो कोही भक्तजनलाई मोक्ष प्राप्ति हुनेछ। मृत्यु पश्चात त्यहाँको जलमा बगाइएका अस्तुहरू स्वर्गलोकको प्रवेश मार्ग बनेर प्रवेश गर्नेछन् भनेर विष्णु भगवानले तथास्तु भनी वरदान दिनुभयो। त्यसपछि देवघाट धार्मिक स्थलको रूपमा अझ प्रसिद्ध बन्यो। हजारौं भक्तजनहरू वर्षभरि यहाँ स्नान गर्न, पूजा गर्न र दिवंगत आत्माहरूको आत्मशान्तिका लागि अस्तु विसर्जन गर्न आउँछन्। भगवान शङ्करको उपस्थितिको कथा फेरि अलि फरक छ। अरू एक कथा अनुसार भगवान शिवले पनि यो स्थानमा लाई पवित्र मानेका थिए। त्रेता युगमा भगवान राम स्वयं माता सीतासँग देवघाट आउनुभएको थियो। त्यहाँ पुगेपछि उनीहरूले भगवान शिवको आराधना गरे। यस घटनालाई लिएर भनिन्छ कि जो कोही यहाँ शुद्ध मनले प्रार्थना गर्दछ, त्यसले भगवान शिवको कृपा प्राप्त गर्दछ। त्यसैले यहाँ धेरै शिवालय मन्दिरहरू पनि छन्, जसमा शिव भक्तहरू विशेषतः सोमबार दर्शन गर्न आउँदछन्। देवघाट धाम केवल प्राकृतिक रूपमा सुन्दर स्थल मात्र होइन, धार्मिक र ऐतिहासिक रूपमा अत्यन्त महत्त्वपूर्ण छ। ऋषिहरूको तपस्या, भगवान विष्णुको वरदान र भगवान शङ्करको उपस्थितिको कथालाई यस ठाउँलाई अझ पवित्र बनाएको छ। त्यही कारणले गर्दा देवघाट धाम हिन्दू धर्मावलम्बीहरूका लागि मोक्ष भूमिको रूपमा मानिन्छ। यदि तपाईँले देवघाट धामको यात्रा गर्ने सोच राख्नु भएको छ भने एकपटक यहाँहरूको धार्मिक ऊर्जा अनुभूत गर्न अवश्य जानुहोला। तपाईँहरूले यो स्थानलाई आध्यात्मिक शान्ति र आनन्द प्रदान गर्ने ठाउँको रूपमा प्राप्त गर्नुहुनेछ। नेपालका धार्मिक स्थलहरूमध्ये एक प्रसिद्ध स्थान हो देवघाट धाम। त्रिशुली र कालीगण्डकी नदीको सङ्गम स्थलमा अवस्थित यो ठाउँ हिन्दू धर्मावलम्बीहरूका लागि विशेष आस्था राख्ने स्थल हो। माघे सङ्क्रान्ति, माघ महिनाभरि, एकादशी, साउनमा सोमबारहरूमा, धार्मिक पर्वहरूमा हजारौं भक्तजनहरू यहाँ पुग्ने गरेका छन् र पुग्नु भएको यस भिडियोमा पनि तपाईँहरूले देखिरहनु भएको छ। हाम्रो पनि आजको यात्रा देवघाट धामको प्राकृतिक सौन्दर्य, धार्मिक आस्था र यात्राका रोचक क्षणहरू समेटेर यो भिडियो प्रस्तुत गरेको छु। हामी बिहान चिसो चिसो मौसम सँगसँगै हामी मोटरसाइकलबाट देवघाट धाम प्रस्थान गऱ्यौँ। बाटोभरि हरियाली, एक जङ्गलहरू, फाँट खोल्सा हेर्दै हेर्दै हामी रमाइलो कुराकानी गर्दै साथी विकास र म देवघाटतर्फ प्रस्थान गऱ्यौँ। झन्डै झन्डै लगभग भिडभाड, बाटोको जाम छचिल्दै छिचल्दै लगभग लगभग 1-1.5 घन्टामा हामी देवघाट पुग्यौँ।
धेरै भिडभाड देखिन्थ्यो। आज माघे सङ्क्रान्ति अस्ति भर्खर धेरै भिडभाडपछि आज माघको औँसीका दिन धेरैजनाहरू आफ्नो पितृको मोक्ष प्राप्तिका लागि आज पाल्नुभएको देखिन्थ्यो। यहाँ त्रिशुली र कालीगण्डकी नदीको मिलनको कलकल आवाजले अत्यन्त मनोरम बनाइरहेको थियो। यहाँ विभिन्न देवी देवताका मूर्तिहरू, मन्दिरहरू भ्रमण गर्दै हामीले देवघाट धामको रमाइलो अनुभव लियौँ। देवघाट धाम मात्र होइन, बाटो वरिपरि विभिन्न चिज र वस्तुहरूले हामीलाई निहालिरहेका थिए। हामीले पनि देवघाट धामको यात्रा गरे पश्चात हामी फरक बाटो हुँदै हामी नवलपुर, कान्छो जिल्ला नवलपुरतिर प्रवेश गर्न लाग्यौँ।
यो फरकतिरको चाहिँ बाटोबाट, गैँडाकोटपट्टिबाट चाहिँ देवघाट कस्तो देखिन्छ भनेर चाहिँ हामी हाल्नका लागि, भिडियो तपाईँहरूलाई देखाउनका लागि जाँदैछौँ। तपाईँहरूले देखिरहनु भएको छ उता त्रिशुलीबाट आएको पानी र कालीगण्डकीको पानीको फरक हेर्नुहोस्। र यो देवघाट लेखेको तपाईँले पारीबाट फोटो खिच्दा देखिरहनु भएको छ, त्यो देवघाट देखिन्छ। यो देवघाटको बोर्ड यहाँनिर छ। र यो पारिपट्टि भरतपुर महानगरपालिका, चितवन जिल्ला र यतापट्टि तनहुँ जिल्ला र हामी अहिले बसिरहेको ठाउँ चाहिँ यो हो नवलपरासी बर्दघाट सुस्ता पूर्व जिल्ला र अहिले कान्छो जिल्ला नवलपुर पनि भनेर चिन्ने गरिन्छ। यो हो तपाईँहरूको प्रत्यक्ष भिडियो। अझै हामी तल जाँदैछौँ। बाटो यस्तो छ, एकैचोटि यहाँबाट लड्यो भने सिधै चाहिँ कालीको चाहिँ चोखो शीतल पानीमा पुगिन्छ। त्यसैले हामी सुस्त सुस्त जाँदैछौँ है साथीहरू। यो देवघाट धामको सङ्गम स्थल, यो काली र उता त्रिशुली दुईटा मिसिएको, यो यताबाट काली आएको छ भने उताबाट त्रिशुली आएको छ। यो मिसिएको सङ्गम स्थल र सङ्गम स्थलको पारी चितवन जिल्ला, यता पारी तनहुँ जिल्ला र म छु अहिले नवलपरासी बर्दघाट सुस्ता पूर्व नवलपुर जिल्ला। यसरी तीन जिल्लाको सङ्गम स्थल र यो देवहरूको देवभूमि देवघाट धामको यहाँहरूलाई यो भिडियो प्रस्तुत गर्न पाउँदा मैले आफैले आफैलाई गौरवान्वित महसुस गरेको छु। कृपया तपाईँ पनि घुम्नुहोस्, देवघाटमा आएर पवित्र हुनुहोस् भन्दै भिडियो हेरिदिनु भएकोमा यहाँहरूलाई धेरै धेरै धन्यवाद व्यक्त गर्दै आगामी भिडियोहरू अझै राम्रो राम्रो प्रस्तुत गर्ने बाचाका साथ यहाँहरूले देख्नुभएको कुनै पनि त्रुटिहरूलाई सल्लाह, सुझाव र प्रतिक्रियाद्वारा व्यक्त गरिदिनु हुन अनुरोध गर्दै आजको भिडियोबाट भने बिदा हुने अनुमति चाहन्छु। नमस्ते, स्वस्थ रहनुहोस्, मस्त रहनुहोस् र व्यस्त रहनुहोस्। Bye bye.